एसईई सकियो, अब के पढ्ने? साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि IT? साथीहरू एउटा कुरा भनिरहेका छन्, प्यारेन्टले अर्को कुरा भनिरहेको छन्, टिचरको प्रेसर अलगै छ र सबभन्दा डेन्जरस कुरा के हो भने धेरै स्टुडेन्टले आफ्नो फ्युचर अरूको कुरा सुनेर डिसाइड गर्छ। तर आजको भिडियोमा म तपाईलाई बताउने छु 2083 को स्टुडेन्टका लागि कुन फिल्ड बेस्ट हुन्छ, साइन्स, म्यानेजमेन्ट कि IT? कुन फिल्डमा फ्युचर छ, कुनमा पैसा छ, कुन फिल्ड तपाईको पर्सनालिटीसँग म्याच हुन्छ र सबैभन्दा इम्पोर्टेन्ट गलत डिसिजन लिनबाट कसरी बच्ने। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि हुन सक्छ आजको यो भिडियो तपाईको पुरै फ्युचर चेन्ज गरिदियोस्। एसईई पछि धेरै स्टुडेन्टले एउटा कमन मिस्टेक गर्छ। उनीहरूले सोच्छ साइन्स पढ्ने मात्र सफल हुन्छ, म्यानेजमेन्ट त इजी सब्जेक्ट हो भनेर, IT त साइन्स पढेपछि मात्रै हुन्छ। तर रियालिटी के हो भने सक्सेस फिल्डले होइन, स्किलले डिसाइड गर्छ। आज करोडपति भएका धेरै मानिसहरू साइन्स पढेकै छैनन् र साइन्स पढेका सबै डक्टर वा इन्जिनियर पनि बनेका छैनन्। त्यसैले सबभन्दा पहिला एउटा कुरा बुझ्नुहोस्, फिल्ड होइन, तपाईँको इन्ट्रेस्ट प्लस कन्सिस्टेन्सी नै तपाईँको फ्युचर हो। अब यहाँ साइन्स फिल्ड र साइन्स के हो त? साइन्स एउटा पावरफुल फिल्ड हो जहाँ तपाईँ डक्टर, इन्जिनियर, पाइलट र साइन्टिस्ट, एआई इन्जिनियर, रिसर्चर जस्ता करियरमा जान सक्नुहुन्छ। साइन्स कसका लागि बेस्ट हो? यदि तपाईँ म्याथ मन पराउनुहुन्छ, प्रब्लम सोल्भिङ गर्न रमाउनुहुन्छ, लङ टर्म मेहनत गर्न चाहनुहुन्छ, कम्पिटेटिभ इन्भाइरोमेन्ट ह्यान्डल गर्न सक्नुहुन्छ भने साइन्स तपाईँको लागि राम्रो हुन सक्छ। एउटा कुरा अनेस्टली बुझ्नुपर्छ, साइन्स ग्ल्यामरस सुनिन्छ तर यो सजिलो छैन, धेरै प्रेसर हुन्छ, डेली स्टडी ह्याबिट चाहिन्छ। यसमा इक्जाम दिएपछि ब्याक लाग्ने चान्स धेरै हुन्छ, त्यही भएर मेन्टल स्ट्रेस पनि हुन्छ। धेरै स्टुडेन्ट केवल अरूले साइन्स पढिरहेछ भनेर साइन्स लिन्छ, तर केही महिनामा बर्न आउट हुन्छ। साइन्स पछि करियर अपर्च्युनिटी भनेको साइन्स पछि तपाईँले एमबिबिएस गर्न सक्नुहुन्छ, इन्जिनियरिङ गर्न सक्नुहुन्छ, बिएससी सिआइटी गर्न सक्नुहुन्छ, एआई डाटा साइन्स तपाईँ गर्न सक्नुहुन्छ, बायोटेक्नोलोजी पनि गर्न सक्नुहुन्छ, या त विदेश स्टडी जस्ता म्यासिभ अपर्च्युनिटीमा जान सक्नुहुन्छ। आज एआई र टेक्नोलोजीको एरामा साइन्स स्टुडेन्टको डिमान्ड बढिरहेको छ। यो त भयो साइन्स पढ्ने स्टुडेन्टको। अब कुरा गरौँ म्यानेजमेन्टको। नेपालमा धेरै मानिसहरूले अझै पनि म्यानेजमेन्टलाई कमजोर स्टुडेन्टको फिल्ड मान्छ, तर रियालिटी कम्प्लिटली अपोजिट छ। म्यानेजमेन्ट भनेको तपाईँ business, finance, marketing, entrepreneurship, leadership सिक्ने फिल्ड हो। यदि तपाईँ फ्युचरमा businessman, banker, entrepreneur, CA, digital market, content creator, corporate leader बन्न चाहनुहुन्छ भने म्यानेजमेन्ट एक्सिलेन्ट चोइस हुन सक्छ। म्यानेजमेन्ट कसका लागि बेस्ट हो? यदि तपाईँको कम्युनिकेसन राम्रो छ, क्रिएटिभ हुनुहुन्छ, बिजनेसम्यान बन्न सोच्नुहुन्छ, नेटवर्किङ मनपर्छ, लिडरसिप स्किल डेभलप गर्न चाहनुहुन्छ भने म्यानेजमेन्ट तपाईँको लागि पावरफुल हुन सक्छ। म्यानेजमेन्टको बिगेस्ट एडभान्टेज भनेको म्यानेजमेन्ट पढ्दै गर्दा तपाईँ साइड हसल सुरु गर्न सक्नुहुन्छ, जस्तै कि freelancing, YouTube, trading, e commerce, social media marketing, किनकि सेड्युल कम्पेरिटिभली फ्लेक्सिबल हुन्छ। आज धेरै सक्सेसफुल इन्टरप्रेन्योर्स म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएका छन्। म्यानेजमेन्टको रियालिटी भनेको एउटा कुरा याद राख्नुहोस्, म्यानेजमेन्ट इजी छ भनेर अन्डर एस्टिमेट नगर्नुहोस्। यदि स्किल डेभलप गर्नु भएन भने डिग्रीले मात्रै सक्सेस दिँदैन। आजको कम्पनीजलाई मार्कभन्दा पनि बढी चाहिने कुरा कम्युनिकेसन कस्तो छ, कन्फिडेन्स छ कि छैन, स्किल्स र तपाईँको एक्सपिरियन्स धेरै खोज्छ। अब कुरा गरौँ सबैभन्दा ट्रेन्डिङ फिल्ड आइटीको बारेमा। आजको वर्ल्ड टेक्नोलोजीमा चलिरहेको छ AI, apps, website, cyber security, software, animation सबै आइटीमा डिपेन्ड छ। आइटीको किन फ्युचर छ भने आज एउटा स्किल प्रोग्रामरले नेपालमा बसेर फरेनर कम्पनीबाट पैसा कमाइरहेको छ, कसैले फ्रिल्यान्सिङ गरिरहेको छ, कसैले रिमोट जब गरिरहेको छ, कसैले आफ्नै स्टार्टअप बनाइरहेको छ। IT एउटा यस्तो फिल्ड हो जहाँ स्किल र डिग्री दुवै लिन सक्नुहुन्छ। यदि तपाईँले IT लिनुभयो भने आइटीमा के सिकिन्छ त? IT पढेपछि तपाईँले प्रोग्रामिङ सिक्न सक्नुहुन्छ, वेब डेभलपमेन्ट सिक्न सक्नुहुन्छ, एप डेभलपमेन्ट सिक्न सक्नुहुन्छ, साइबर सेक्युरिटीको बारेमा सिक्न सक्नुहुन्छ, एआईको बारेमा सिक्न सक्नुहुन्छ, ग्राफिक डिजाइनिङ, डाटा साइन्स पनि सिक्न सक्नुहुन्छ। IT कसका लागि बेस्ट हो त? यदि तपाईँ कम्प्युटर मन पराउनुहुन्छ, टेक्नोलोजीमा इन्ट्रेस्ट छ, सेल्फ लर्निङ गर्न सक्नुहुन्छ, क्रिएटिभ प्रब्लम सल्भ गर्न मनपर्छ भने IT तपाईँको लागि गोल्ड माइन बन्न सक्छ। तर एउटा कुरा यहाँ पनि इम्पोर्टेन्ट छ। आइटीमा सक्सेस हुनलाई लगातार तपाईँलाई प्र्याक्टिस चाहिन्छ, प्यासन चाहिन्छ, डिसिप्लिन चाहिन्छ र सेल्फ लर्निङ चाहिन्छ। केवल कलेजले तपाईँलाई एक्सपर्ट बनाउँदैनन्। युट्युब, अनलाइन कोर्स, प्रोजेक्ट्समा यी सबैबाट आफै ग्रो हुनुपर्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कम्पेरिजन हेर्दाखेरि साइन्स लिनुभयो भने तपाईँलाई high respect, massive career opportunity, technical field खुल्छ र यसमा तपाईँलाई high pressure, long study duration र यसको स्टडिज एक्सपेन्सिभ हुन्छ। त्यस्तै म्यानेजमेन्टको हेर्दाखेरि तपाईँलाई फ्लेक्सिबल क्यारियर अप्सन खुल्छ, बिजनेस अपर्च्युनिटी खुल्छ, कम्युनिकेसन र लिडरसिप ग्रोथ हुन्छ। यसमा तपाईँलाई हाई कम्पिटिसन हुन्छ, स्किल नभए स्ट्रगल हुन्छ। IT फिल्डको हेर्दाखेरि huge future demand, remote jobs हुन्छ, freelancing opportunity, high income potential हुन्छ। त्यस्तै तपाईँको सेल्फ लर्निङ मेन्डेटरी गर्नुपर्छ। फास्ट चेन्जिङ इन्डस्ट्रीमा स्क्रिन टाइम धेरै दिनुपर्छ। चुज। अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन, म के चुज गरौँ? यसको एन्सर अरूले दिँदैन, तर म तपाईँलाई एउटा सिम्पल फर्मुला दिन्छु। आफ्नो इन्ट्रेस्ट हेर्नुहोस्। अरूले के पढ्ने भनेर होइन, तपाईँ कुन काम गर्दा एक्साइटेड हुनुहुन्छ, जस्तै कि machines, coding, business, creativity, biology, technology। आफ्नो स्ट्रेन्थ बुझ्नुहोस्। यदि म्याथ कमजोर छ भने केवल प्रेसरमा साइन्स नलिनुहोस्। यदि पब्लिक स्पिकिङ राम्रो छ भने म्यानेजमेन्ट राम्रो हुन सक्छ। यदि कम्प्युटर्समा तपाईँ आवर्स बिताउन सक्नुहुन्छ भने IT excellent हुन सक्छ। फ्युचर डिमान्ड हेर्नुहोस्। आजको दुनियाँ स्किल बेस्ड हुँदैछ। एआईले धेरै जब रिप्लेस गरिसकेको छ। त्यसैले जुन फिल्ड लिनुहुन्छ, त्यसमा मोडर्न स्किल डेभलप गर्नुपर्छ। प्यारेन्ट्सको प्रेसर पनि नेपालमा एउटा कमन प्रब्लम छ। प्यारेन्टले भन्छ, साइन्स पढ, डक्टर बन, इन्जिनियर बन। तर सबै स्टुडेन्टहरू एउटा हुँदैनन्। एकजना स्टुडेन्टको ट्यालेन्ट अर्को स्टुडेन्टभन्दा कम्प्लिटली डिफ्रेन्ट हुन्छ। यदि तपाईँको इन्ट्रेस्ट नै छैन भने फोर्स गरेर पढ्दा मेन्टल स्ट्रेस बढ्न सक्छ। त्यसैले प्यारेन्टसँग ओपन भएर कुरा गर्नुहोस्। अब अन्तिम कुरा ध्यान दिएर सुन्नुहोस्। फ्युचर फिल्डले होइन, स्किलले बनाउँछ। आज एउटा स्किल कोडर, एउटा स्मार्ट इन्टरप्रेनर, एउटा कन्फिडेन्ट मार्केटर, एउटा क्रिएटिभ कन्टेन्ट क्रिएटर कुनै पनि डिग्रीभन्दा पावरफुल बन्न सक्छ। त्यसैले यसैपछि फिल्ड चुज गर्दा ट्रेन्ड नहेर्नुहोस्, सोसाइटीको प्रेसर नमान्नुहोस्, आफ्नो इन्ट्रेस्ट बुझ्नुहोस्, स्किल डेभलप गर्नुहोस्, किनकि सही डिसिजनले तपाईँको फ्युचर चेन्ज गर्न सक्छ। अब कमेन्ट गरेर भन्नुहोस्, तपाईँ कुन फिल्ड चुज गर्न सोच्दै हुनुहुन्छ, साइन्स, म्यानेजमेन्ट कि IT? यदि भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भेटौँला अर्को पावरफुल भिडियोमा। तबसम्मको लागि thank you so much for watching।